गरेको हो।
हजुर, बाटो बनाउने।
ओभर निस्केको माटोहरू चाहिँ पर लगेर फाल्ने गरिरहेको छ।
मान्छेमा यो गोलो घरप्रतिको क्रेज एकदमै बढेर आएको छ कि।
हो।
त्यही माथि अब भाइरल पनि भएको छ। दिनदिनै मान्छेहरू आएको आएकै, अब भित्र छिर्नु पाइँदैन, पाउँछ पाउँदैन भनेर सोधेको सोधै गर्नुहुन्छ। उहाँहरू फेरि अब त्यत्तिकै अब छिर्नु पाइँदैन भन्छु त्यतिकै। त खासै केही काम बाँकी छैन, अब डेकोरेसनहरू अलिक तिनीहरू मात्रै हो अहिले त, अरू त सबै सकिसक्यो।
गोलो घरभित्रको डेकोरेसन। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै समयपछि यो धरान 16 बहुभाषिक पाठशाला तारा सुब्बा स्मृति पार्क आइपुगेको छु। तारा सुब्बा स्मृति पार्कको अगाडिको भाग एकदमै भिडभाड छ, यहाँ देख्न सक्नुहुन्छ। र विशेष गरी उहाँहरू चाहिँ बहुभाषिक पाठशाला घुम्नको लागि आउनुभएको रहेछ। तर अब त्यहाँ होइन अहिले काम हुँदैछ, बन्द पनि छ होइन, उद्घाटन पनि भएको छैन, त्यही भएर काम हुँदै गरेको कारणले गर्दा चाहिँ उहाँहरूलाई प्रवेश गर्न दिएन होइन। र यो सँगै एकदमै खुसीको खबर होइन, यो बाटो चाहिँ यो ड्रेन निर्माण भइसकेको निकै लामो समय भइसकेको थियो। बाटो चाहिँ यो सम्याउने काम चाहिँ भएको थिएन। आज चाहिँ यो बाटो सम्याउने काम हुँदै रहेछ। बाटो यहाँ तयार पनि भइसकेको छ र नगरबाट जेसिबी ट्र्याक्टर आएर अहिले चाहिँ यहाँ धमाधम काम गरिरहेको छ। र के कति काम सक्यो, कहिलेबाट भनेर म अपडेट दिने नै छु। यो सँगै बहुभाषिक पाठशालाको पनि अपडेट दिनेछु। र यो बहुभाषिक पाठशाला चाहिँ नगरलाई हस्तान्तरण प्लस उद्घाटन कार्यक्रम चाहिँ अहिले भएको छैन, त्यही भएर चाहिँ अहिले घुम्न आउनेहरूलाई चाहिँ अब रोक्नु परेको छ होइन। सबैले बुझ्नुपर्दा चाहिँ धेरै टाढा टाढा छ, तर के गर्ने, अहिले चाहिँ जानलाई रोकिएको छ। यो नगरको ट्र्याक्टर, नगरमा चाहिँ ट्र्याक्टरसँगै जेसिबी अहिले जोडेपछिको यो कामहरू होइन यति सहजतापूर्ण भइरहेको छ। र यहाँ चाहिँ आउनलाई निकै गाह्रै थियो, किनभने यो ड्रेन तयार भए पनि यो बाटो चाहिँ सम्याउने काम चाहिँ भएको थिएन। र यो धरान 16 नौलो बस्ती यो ड्रेन निर्माण श्रमदानसँगै नगरको बजेटबाट तयार भएको हो। र यो कसरी तयार भयो भनेर हामीले आएर अपडेट पनि दियौँ। र अहिलेको अवस्था हेर्ने हो भने चाहिँ यो ड्रेन हुँदै पानी पनि जान थालिसकेको छ। र अहिले यहाँ यो बाटो मेन यो बहुभाषिक पाठशाला जाने, प्रहरी चौकी जाने, स्वास्थ्य चौकी जाने बाटो चाहिँ अहिले यो तयार हुँदैछ। अब यसबाट पनि थाहा पाउन सक्छौँ अब बहुभाषिक पाठशाला चाँडै उद्घाटन हुँदैछ। र यो बाटो तयार भएपछि होइन अवश्य पनि यहाँ भिजिटरहरूलाई सजिलो होस् भन्ने नै हो। सँगै यहाँ स्थानीयहरू पनि हुनुहुन्छ, स्थानीयहरूलाई पनि सहजताको लागि चाहिँ यो बाटो तयार हुँदैछ। र यो ड्रेन निर्माणसँगै श्रमदानबाट पछिल्लो समय नारायणपथको निकै लामो ड्रेन सम्पन्न भइसकेको छ। र यो पनि एउटा उदाहरण नै हो यो ड्रेन पनि। यसपछि अझ लामो ड्रेन चाहिँ धरान 10 नारायणपथमा बनेको छ। अहिले घुम्नको लागि आइराख्नु भएको छ, तर प्रवेश गर्न चाहिँ रोकिएको छ जस्तो लाग्छ। म जाँदैछु, त्यहाँ पनि बुझ्नेछु, त्यहाँ नगर प्रहरी भाइ हुनुहुन्छ भने। धरान 16 नौलो बस्तीको यो ड्रेन निर्माणको काम सम्पन्नसँगै यो बाटो सम्याउने काम, बाटो बनाउने काम भनौँ अहिले। अहिले यो ड्रेन बनेसँगै यो बाटो चाहिँ निकै ठुलो देखिएको छ है, फराकिलो। योभन्दा अगाडि चाहिँ एकदमै साँघुरो सानो बाटो देखिन्थ्यो भने अहिले ड्रेन निर्माण भइसकेपछि अझ फराकिलो ठुलो बनेको छ। यो बहुभाषिक पाठशाला जाने बाटो यसरी बनाइँदैछ। अहिले चाहिँ जेसिबी, ओहो, यो ड्रेन निर्माण गर्दा है जाम भएको यो सिमेन्ट। बहुभाषिक पाठशाला जाने बाटो चाहिँ अहिले यसरी बनाउने काम भइरहेको छ। अब यो बाटो चाहिँ यसमै सीमित हुन्छ या अझै कालोपत्रे या यो ढलान केही गरिन्छ भन्ने बारे पनि म यहाँ जानकारी लिनेछु। अहिले भने कामै देखाउँ। र बहुभाषिक पाठशालाको कुराकानी गर्नुपर्दा मेयर हर्क साम्पाङको परिकल्पना नगरबाट नै तयार भएको छ, नगरको बजेट। र अहिले समग्रमा काम पनि सकिएको छ र अहिले बाटो तयार हुँदैछ। यो बाटो कस्तो थियो भनेर धेरैजनालाई थाहा छ र हजारौँ श्रमदाता आएर तयार पार्नु भएको यो ट्रेन, आज यो ट्रेन हुँदै यो पानी जान पनि सुरु भइसकेको छ। ल, अहिले चाहिँ यहाँ तपाईँ चाहिँ यो ट्र्याक्टर के चालक ए र जेसिबी
हजुर, जेसिबी र ट्र्याक्टर।
यहाँ के गर्दै हुनुहुन्छ, थोरै अपडेट दिनु न।
यो माटो फिलिङ गरेको हो।
हजुर, बाटो बनाउने।
ओभर निस्केको माटोहरू चाहिँ पर लगेर फाल्ने गरिरहेको छ।
ए, र यो बाटो चाहिँ अहिले यो सम्याउने काम मात्रै कि
हजुर, समाउने काम मात्रै हो।
ए बाटो बन्ने त्यस्तो केही छैन?
त्यस्तो अहिले हामीलाई केही जानकारी छैन।
हजुर, तपाईँहरूले चाहिँ बस यो सम्याउने अनि धेर भएकोलाई निकालिदिने है।
हजुर हजुर
ल, अहिले चाहिँ दुईजना मात्रै हुनुहुन्छ।
हजुर, हामी दुईजना।
बिहानैबाट हो?
बिहान 10 बजेबाट हो।
10 बजेबाट। आज सकिन्छ?
आज अलिक सकिँदैन होला।
आज सक्नुहुन्न, भोलि सकिन्छ।
हजुर, भोलि
नगरबाटै हो नि है?
नगर।
नगरकै ट्र्याक्टर, नगरकै जेसिबी।
हजुर,
ल, एकदमै सहज भएको छ। तपाईँको परिचय पनि दिनुहोस् न।
मेरो परिचय चाहिँ बुद्धिराम राई लाक्पा भन्छ मलाई।
हजुर,
म नगर यो ट्र्याक्टर चालक हो, नगरबाटै हो।
नगरबाटै होइन त?
ल, समयको लागि धन्यवाद है हजुरलाई। अहिले भर्खरै यहाँ ट्र्याक्टर चालक दाइसँग पनि कुराकानी गरेँ र अहिले यहाँ के काम हुँदैछ भनेर उहाँसँग अपडेट र विशेष गरी यो बाटो समाउने काम है, अहिले बाटो देख्न सक्नुहुन्छ समाएपछिको अवस्था, बहुभाषिक पाठशाला जाने बाटो र यसरी यो बाटोलाई समाउने क्रममा चाहिँ धेरै भएको यो गिटी बालुवाहरूलाई चाहिँ निकालेर अन्यत्र सार्ने काम भइरहेको छ। सँगै बाटो समाउने काम गरिराख्नु भएको रहेछ, दुईजना हुनुहुन्छ। आज सकिन्छ सकिँदैन भन्ने पनि जानकारी दिइसक्नु भएको छ। यो सँगै हामी अब भने चाहिँ यो बहुभाषिक पाठशालातर्फ अगाडि जाउँ। अहिले को हुनुहुन्छ भन्ने कुरा पनि त्यहाँ गएर नै थाहा पाइनेछ। सँगै यो प्रहरी चौकी, एकदमै यो प्रहरी चौकीको बारेमा थाहा नहुने त कमै हुनुहुन्छ है। एकदमै यो प्रहरी चौकी निर्माणबारे विवाद पनि भएको थियो र वडा अध्यक्षज्यू, मेयर सबै मिलेर विवाद समाधान पनि भइसकेको छ र यो बाटो समाउने कामसँगै यहाँ नगर प्रहरी भाइ हुनुहुँदो रहेछ। अहिले जहाँसम्म लाग्छ यो तालचाहरू लगाइएको छ, बन्द नै छ र कहिलेबाट भन्ने कुरा नै हो। यति धेरैजना घुम्न आउनु भएको थियो है, फर्किँदै हुनुहुन्थ्यो उहाँहरू, यति धेरै इच्छा है यो भित्र कस्तो छ होला भनेर आउनु भएको थियो, तर बन्द छ अहिले। त्यसैले गर्दा चाहिँ अब कहिले खोलिन्छ होइन, नगर प्रहरी भाइसँग हामी अपडेट लिनेछौँ। त्यससँगै प्रहरी चौकी त्यहाँदेखि मासतिर रहेको छ स्वास्थ्य चौकी र धरान सोह्रमा चाहिँ एकैसाथ है बहुभाषिक पाठशाला, स्वास्थ्य चौकी, प्रहरी चौकी तयार हुँदैछ र अहिले चाहिँ यहाँ बाटो पनि तयार हो, बाटो समाउने काम र यो बाटो समाएपछि अझ सहज हुनेछ सबैजनाको लागि है भन्दै अगाडि बढौँ। अहिले यहाँ भाइ हुनुहुन्छ, नगर प्रहरी भाइसँगै कुराकानी गर्नेछौँ। यो बाटो समाउने काम चाहिँ यहाँ माथिसम्म छ, त्यही भएर। नमस्कार, के हुँदैछ?
नमस्ते दिदी, बसी बसै दिदी।
ए एक्लै हो?
हजुर, अहिले एक्लै छु दिदी।
एक्लै। के हुँदैछ अहिले? बन्द खुल्ला के छ?
अहिले बन्द छ दिदी।
बन्द छ।
अब चाहिँ हजुर यो डाइरेक्ट अब ओपनिङ पछि मात्रै अब खुला हुने कुरा छ।
ए सूचना आइसक्यो है, भनेपछि अब चाँडै ओपनिङ हुँदैछ है।
अहिले चाहिँ पुरै बन्द हो। हजुर हजुर हजुर,
यो बाटो बन्ने काम पनि हुँदै रहेछ
हुँदैछ, आजदेखि हुँदैछ यो बाटो बन्ने काम चाहिँ। हजुर,
र अहिले अब ओपनिङ नभएसम्मलाई चाहिँ अब चाहिँ ढोका खोलिँदैन, अहिले
खोलिँदैन अब चाहिँ। अब खोलियो भने यहाँ हाम्रो यो पुलिस चौकीको निर्माणको लागि खोलिन्छ, नभए खोलिँदैन।
कामको लागि मात्रै खोलिनेछ र घुम्न आउनेहरूको लागि चाहिँ
हजुर, कामको लागि मात्रै अब बन्द, पुरै बन्द हो अब। हजुर, उद्घाटन पछि मात्रै।
घुम्नको लागि त आइराख्नु भएको छ होला है?
आइराख्नु भएछ, झन् आज 1 गते, त्यही माथि अब धेरै मान्छेहरूलाई पनि मैले फर्काइरहेको छु।
हजुर, हो हो हो।
आउनु त मान्छेहरूको आउने क्रम त पहिला जत्तिकै छ, पहिला जति नै थियो अहिले पनि त्यति नै छ मान्छेहरूको घुम्ने क्रम चाहिँ।
र के भनिराख्नु भएको छ? टाढा टाढाबाट आउनु भएको जस्तो लाग्यो होइन अहिले?
हजुर हजुर, आइराख्नु भएको छ। अब डाइरेक्ट अब उहाँहरूलाई पनि ओपनिङ पछि मात्रै आउनुहोस् भन्ने सुझाव दिइरहेको छु हामीले पनि।
र अब अलिक ढिला ढिला भए जस्तो पनि लाग्छ है, अब यति राम्रो चिज बनेको छ होइन?
हजुर, अब हजुर, अब फेरि अब मान्छेमा यो गोलो घरप्रतिको क्रेज एकदमै बढेर आएको छ कि, त्यही माथि अब भाइरल पनि भएको छ।
हो हो,
दिनदिनै मान्छेहरू आएको आएकै, अब भित्र छिर्नु पाइँदैन, पाउँछ पाउँदैन भनेर सोधेको सोधै गर्नुहुन्छ। उहाँहरू फेरि अब त्यत्तिकै अब छिर्नु पाइँदैन भन्छु, त्यत्तिकै निराश भएर जानुहुन्छ। अलिक छिटो चाँडो गर्नुपर्ने हो यो चाहिँ।
आफूलाई पनि खुसी लाग्दैन है?
हजुर, अब धेरै टाढा टाढादेखि आउनुहुन्छ। अब एक दुईजनालाई चाहिँ अब छोड्नु चाहिँ छोडिदिएकै छौँ, धेरै टाढादेखि आउनेहरूलाई पनि यसो समय मिलाएर।
हजुर, तर अब सबैलाई त सम्भव पनि भएन होइन, अब कि त ओपनै गरिदिनु पर्यो।
हजुर, बाहिर बाहिर हजुर हजुर।
अनि तपाईँलाई चाहिँ के छ सन्देश? अब यसलाई होइन, हामी अघि पनि भन्नुभएको छ, अब ओपनिङ पछि मात्र यसलाई सञ्चालन गरौँ भन्ने पनि छ कि के छ तपाईँलाई आएको सन्देश चाहिँ?
मलाई त अब त्यही अहिलेसम्म अब कसैलाई पनि भित्र छिर्नु नदिनु भन्नुभएको छ, त्यति नै, अरू त खासै केही पनि छैन।
कामहरू त सक्यो कि के छ कि बाँकी?
कामहरू हजुर, अब त्यही एसीको थियो, एसीको पनि सबै सकिसक्यो।
हो।
अब अरू त खासै केही काम बाँकी छैन। अब डेकोरेसनहरू अलिक तिनीहरू मात्रै हो अहिले त, अरू त सबै सकिसक्यो।
गोलो घरभित्रको डेकोरेसन, बाहिरको पनि सक्यो?
हजुर, अब बाहिरको सबै सकिसक्यो, अब त्यति मात्रै बाँकी हो। होइन, त्यस्तो केही भएको छैन,
भित्रको डेकोरेसनमा चाहिँ बाँकी, बाहिरको सबै सक्यो भन्ने छ।
बाहिरको सबै सकिसक्यो।
र यसरी बाटो पनि तयार हुँदा चाहिँ अब चाहिँ धेरै आश पलाएको छ, चाँडोभन्दा चाँडो होइन यसको ओपनिङ हुनेछ र धेरैभन्दा धेरै भिजिटरहरूलाई चाहिँ तान्नेछ होइन।
हजुर हजुर हजुर
र यसरी फिर्किँदै गर्दा चाहिँ हामीलाई पनि अलिकति खल्लो खल्लो लाग्ने क्या होइन, अब कति टाढा टाढाबाट हो त्यसरी भन्ने कुराहरू राख्नु भएको थियो।
हजुर।
अब कुरा के रहेछ भनेर बुझ्दा यहाँ भाइले भनिसक्नु भएको छ। र त्योसँगै अहिले अन्य समस्याहरू त छैन?
छैन छैन, अहिले त्यस्तो केही छैन।
र अहिले काम यता माथिल्लोपट्टिको पनि रोकेको हो?
अहिले रोकिएको हो माथिल्लोपट्टिको पनि, बजेट सक्यो भन्ने सुनेको थिएँ, त्यही भएर।
ए हजुर, चौकी हजुर।
हजुर, चौकीको अब नेक्स्ट बजेटमा हुन्छ होला काम सुरु।
ए काम त बाँकी छ अझै, अहिलेलाई चाहिँ सक्यो।
हजुर, काम बाँकी छ। अब यो माथि अब सेटिङको छतको सम्म चाहिँ पुऱ्याइसक्नु भएको छ। अब त्यहाँ माथि अब उयो ढलाइ गर्नु बाँकी छ, त्यति नै हो, अरू त केही छैन।
हजुर। र निकै दिनपछि आज हामी बहुभाषिक पाठशालासँगै यो बाटो है, बाटो तयार हुँदैछ, राम्रो बन्दैछ।
हजुर
बाटो बन्ला नबन्ला तर यति बन्यो भने पनि धेरै राम्रो है पहिलेको हेरी।
हजुर हजुर हजुर
र भाइको तर्फबाट अहिले अब घुम्नलाई आइराख्नु भएको छ, फर्काइराख्नु भएको छ, मन पनि त्यति उ त छैन होइन, के भन्नुहुन्छ सम्पूर्णलाई?
हजुर हजुर। अब यो पुरै सञ्चालनमा आइसकेपछि मात्रै आउनु होला। अब र पनि अब तपाईँहरूमध्ये अब यो सन्देश पुग्दैन भने पनि अब
हो।
यसो टाइम मिलाएर आउनुभयो भने टाइम मिलाएर छिर्नु दिन्छु, अरू त त्यति नै हो।
र अहिले चाहिँ विशेष गरी यो बाटोले गर्दा पनि हो अलिक?
यो बाटोले गर्दाखेरि पनि हो, तर यो बाटोले गर्दै भए पनि मान्छेहरू त आउनु चाहिँ हुन्छ, आइराख्नु चाहिँ हुन्छ।
ए र आउनु भएपछि हामीलाई हेर्न दिनुहोस् भन्दा तपाईँले त्यो पुरा चाहिँ गरिदिनु भएको छ
हजुर, यसो समय मिलाएर गरिदिइरहेको छु अलिअलि।
है? त्यो समय चाहिँ कुन कुन समय हुन्छ? एनी टाइम त होइन होला।
अब त्यो भनेको बेलुका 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 यसो हजुर अलिक थुन्ने थुन्ने टाइममा अब 10-15 मिनट अब यसो टाइम हेरेर।
ए साँझको टाइम। ए फेरि भित्र पसेपछि टिकटक भिडियो होइन अब लामै गइहाल्छ, त्यही भएर पनि अहिले अलिक गाह्रै छ।
हजुर हजुर। फेरि समस्यै त्यही छ। अब फेरि उहाँहरू 10 मिनटमा सबै हेरेर आउनु है भन्दाखेरि अब उहाँहरूले अब भित्र छिरिसकेपछि अलिक ज्यादा समय लगाइदिनु हुने, त्यसमा पनि समस्या चाहिँ समस्या छ त्यसमा पनि।
हजुर।
अब बल्ल बल्ल उहाँहरू पनि छिर्नु पाउनु भएको हुन्छ, अब फेरि उहाँहरूलाई 10 मिनटले पुग्दै पुग्दैन।
समस्या चाहिँ त्यो भएर पनि अहिले होइन अलिक रोक्नुपर्ने बाध्यता।
हजुर हजुर।
ल, समयको लागि धेरै धेरै धन्यवाद भाइलाई है।
हस् हस् दिदी।
अहिले भर्खरै हामीले यहाँ नगर प्रहरी भाइसँग कुराकानी गरिसकेका छौँ र के हुँदैछ कस्तो छ भन्ने उहाँलाई जति हामीलाई थाहा हुँदैन होइन, त्यही भएर अहिलेको अवस्थासँगै यो बाटो चिटिक्कको बाटो तयार हुँदैछ र चाँडोभन्दा चाँडो यसको ओपनिङ हुनेछ आश गरौँ र त्यसपछि सबैजना आउनुहोला होइन, भिजिट गर्नुहोला। र बनिसकेको छ, अब भित्रको डेकोरेसन बाँकी छ र यो बाटो अलिकति चित्त बुझ्दो थिएन, त्यो पनि बनाउने काम भएको छ। र आज निकै लामो समयपछि आएर यति नै अपडेट गरेँ र आज को यो भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला। र विशेष गरी यो ड्रेन निर्माण हुँदाखेरि होइन निरन्तरको श्रमदान र त्यसपछि प्रहरी चौकीबारे पनि यहाँ धेरै चर्चा भयो होइन, तर पनि सबै मिलिसकेको छ र एकदमै राम्रो बनेको छ। राम्रो बनिरहँदा सबैले मन पराई पनि दिनुभएको छ। र यो बाटो अलिकति खाल्डाङ खुल्डुङ थियो, त्यसलाई पनि यहाँ सम्याउने काम भइसकेको छ, अब राम्रो बनेको छ र सबैजना आएर साथ दिनुहोला, घुम्नुहोला, रमाउनुहोला। यो सँगै तारा सुब्बा स्मृति पार्क नजिकै छ, त्यसमा पनि जानुहोला। त्यहाँ पनि एकदमै राम्रो बनेको छ भन्दै आज चाहिँ यो बाटोको अपडेटसँगै बाटोको दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हाम्रो भेटघाट अर्को भिडियोमा भइ नै हाल्नेछ। हस् त, नमस्कार।